नमस्कार है, नमस्कार है, नमस्कार है, नमस्कार, ए नमस्कार, नमस्कार है दिदी।
नमस्कार।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला होइन, फिल्म हेर्नेलाई चाहिँ भुटेको मकै हो क्या।
ला।
फिल्म हेर्नेलाई भुटेको मकै होइन, एक्लो फिल्मले चाहिँ 51 दिन मनाउँछ पक्कै।
पक्कै पक्कै।
ल नमस्कार सबजनालाई नमस्कार। म फेरि एक्लो फिल्मको प्रडक्सन म्यानेजर हो क्या। म चाहिँ यो फेरि एक्लो फिल्मको प्रडक्सन म्यानेजर चाहिँ कसरी भयो भन्दा होइन, त्यो फिल्ममा पपकर्न खाँदाखेरि पन्जा दिन्छ नि,
कसरी?
अँ
मैले दिमाग लगाएर होइन पन्जा नलाइकन हातैले खाएर अनि त्यो पन्जा चाहिँ बाइक चलाउँदा लगाइदिएको होइन, प्रड्युसर त फिदा भएर ल प्रडक्सन म्यानेजर ओके दिइरहेको अब भन्दा गफ हानेको जस्तो हुन्छ होला होइन।
अँ अँ अँ
प्रड्युसरले चाहिँ तपाईँ नै लिड रोल हान्नु नि त भनिदिरहेको क्या हो होइन।
अँ
तर मैले स्ट्रगल आर्टिस्टलाई दिनुपर्छ भनेर अनमोललाई छोडिदिएको क्या।
ओए ओए भाइ, त्यो फिल्म त प्रदीपजीले गर्नुभएको छ त एक्लो त।
अनमोलले नि प्रदीपजीलाई त्यही भनेर छोडिदिएको हो क्या। नमस्कार सबैजनालाई। सर है प्रदीप दाई जानी जानी हल्का पेलेको। अनि यो एक्लो फिल्म चाहिँ होइन, खासमा फिल्म भन्दा पनि सहकारी बनाउनु पर्छ क्या।
अँ सहकारी किन हौ?
अब लगानी गर्ने मान्छे 17 जना भएपछि त सहकारी बनाउने हो नि यार। तर होइन अब मलाई त खुल्दुली लाग्यो नि त होइन, 17 जना प्रड्युसर चाहिँ किन होला भनेको खासै ठुलो कारण छैन।
के
अब यत्रो लगानी गरेर फिल्म बनाइसकेपछि दर्शक हेर्न आएनन् भने नि एक दिन त हाउसफुल बनाउनु पर्यो नि क्या हो। तर यो धेरैजना प्रड्युसर भएपछि त प्रडक्सन म्यानेजर त ल्याङ्गै हुने रहेछ हौ।
कसरी हौ?
यसो फोन गरेर प्रड्युसर साहब पैसा चाहियो भन्यो, अर्को प्रड्युसरलाई फोन गर भन्छ। 17 जनामा कसलाई हान्ने कन्फ्युज हुन्छ क्या म त होइन। तर फाइदा पनि हुन्छ नि 17 जना प्रड्युसर भएपछि त।
के फाइदा?
एउटा कफी खानलाई 17 जनाबाट छ्याकन हानिदिन्छु क्या मैले। तर 17 जना प्रड्युसर छन् क्या, एक्लो फिल्म चाहिँ डुब्नु हुँदैन क्या।
अँ अँ
17 जना प्रड्युसर डुब्नु भनेको त यो इन्डस्ट्रीलाई कत्रो घाटा लाग्नु हो क्या।
सही
अँ
इन्डस्ट्रीलाई छोडिदिनु न, मलाई कति घाटा लाग्छ क्या। एक्लो फिल्म किन चल्नुपर्छ भन्दाखेरि प्रदीप दाईको दुःख क्या त्यहाँ होइन।
अँ
प्रदीप दाईले कुनै पनि सिनमा कुनै पनि सर्टमा वान टेकमा ओके गर्नुभएको छैन क्या। यता डिरेक्टर साहबले ए दामी छ भइसक्यो भन्दा नि प्रदीप दाईले होइन अझ एक टेक त लिउ रे क्या हो।
सही सही।
होइन प्रदीप दाई किन हो दामी छ त भनेको, भाइ मलाई as an actor take one फाप्दैन दिइरहेको क्या। तर एक्लो फिल्म है सुरुमा त अनि मलाई बोलाउनु भयो, यो मुभी त साइफाई मुभी हो भन्नुभयो, मैले त वाइफाई बुझिदिरहेको क्या। अब पछि त साइफाई भनेको त अनि 100-150 वर्षपछिको त्यो त अनि काल्पनिक वैज्ञानिक कथाहरू पो रहेछ। म त साइको भएँ नि। तर तपाईँलाई त मैले माने क्या, अब 100-150 वर्ष पछिको कथालाई काल्पनिक गरेर लेखिदिने क्या। अब
अँ
ब्रिलियन्ट।
तपाईँ त लन्डनतिर फिल्म मेकिङ भन्दा पनि ज्योतिष शास्त्र पढ्नुहुन्छ क्या हो। बबालै लाग्यो क्या मलाई त, बबालै लाग्यो।
सही सही।
तर दिदी यो फिल्म त होइन लास्ट दुःख गरेर खिच्यो नि त। अनि
हो
कसरी त?
यो फिल्म डुब्दै डुब्दैन क्या, यो फिल्म डुब्दै डुब्दैन होइन। डुबोस् पनि कसरी, मुख तानेर च्यासलमा गरेर दुईचोटि बगाइसक्यो, दुईचोटि बगाएको क्या दिदी होइन।
कसरी?
यो कुरामा चाहिँ होइन हाम्रो डिरेक्टर सर कमजोरै हो क्या।
हो र?
हेर्नु न, 100-150 वर्षपछिको कथा कल्पना गर्न सक्ने, एकछिनमा बाढी जाँदैछ भने चाहिँ थाहा नपाउनु।
किन हौ?
तर तपाईँले जहिले पनि नयाँ नयाँ ट्राई गर्नुहुन्छ। यो हाम्रो फेरि सरको होइन, प्रकाश सरको चाहिँ तेस्रो मुभी हो क्या।
अँ
पहिलो र दोस्रो कसैलाई थाहा छ? थाहा छैन। कसरी थाहा हुन्छ त? उहाँहरूले पहिलो र दोस्रोको अन्तिम संस्कार गरिसक्नुभयो। विजय सर नमस्कार है।
नमस्ते।
साँच्ची हजुर कति वर्षदेखि पाइलट हो?
40 वर्ष भयो।
ए 40 वर्षदेखि पाइलट। म त सुरुबाटै शिखर आइसो फेरि दाइ।
भ्लगिङको चाहिँ लास्टै सोखिन मान्छे हो क्या दाइ होइन।
ए अँ
दाइलाई पाइलट भन्दा पनि बढी क्यामेरा मनपर्छ क्या। खासमा दाइ पाइलट भएकै प्लेनमा चाहिँ सिसी क्यामेरा हुन्छ भनेर हो क्या। दाइ फिल्म खेल्ने मान्छे हो त, दाइ कहाँ फिल्म खेल्ने मान्छे हो त, फिल्म चाहिँ क्यामेराले खिच्छ भनेर खेल्नु भएको अरे क्या।
अँ
दाइलाई मैले सुटिङमा सोधेको थिएँ कि दाइ हजुरलाई चाहिँ यो सुपर हिरोमा चाहिँ स्पाइडरम्यान मनपर्छ कि सुपरम्यान मनपर्छ भनेको, उहाँले त मलाई त क्यामेराम्यान मनपर्छ भन्नुभयो क्या।
अँ अँ
तर दाइले यो फिल्मलाई त उडाइदिनु भएको छ क्या होइन। दाइ एकदमै शुभकामना है, एकदमै शुभकामना।
Thank you, thank you.
हजुर त स्ट्रगल आर्टिस्ट हो क्या हो, सबैजना सोफामा बसेका छन्, हजुर पो मुढामा बस्नु भएको छ त। तर हजुर त थिएटर आर्टिस्ट होइन।
हजुर,
त्यो अन्तिम संस्कार भन्ने फिल्म कस्तो बनेको छ?
दामी बनेछ।
कति राम्रो एक्टिङ गर्नुभएको नि। तपाईँलाई पनि एकदम शुभकामना। अब थिएटरबाट मेन स्ट्रिम आउँदै आउँदै हुनुहुन्छ, एकदमै शुभकामना है। यो एक्लो मुभीले क्या दिदी हेर्नु न, मलाई सुधार्यो क्या, मैले त पुरै साहित्यिक बनाइदियो नि।
हो र? अँ।
त्यसको सुटिङमा गएपछि कविता मन पर्न थालेर औडा मनपर्ने। अब तर के गर्नु है, अब पाउन सकिँदैन, यो त आकाशको फल आँखा तरी मर हो क्या होइन।
अँ अँ
अब आफ्नो लाउरे बन्ने उमेर पनि गइहाल्यो है। तपाईँको बुवाको नाम त लक्ष्मी प्रसाद देवकोटा हो क्या हो?
किन हौ?
नत्र अरू कसले सक्छ हो यति सुन्दर कविता जन्माउन? बेनिसाजी नमस्कार।
नमस्कार।
होइन तपाईँको चार्जर चाहिँ टाइप सी हो कि टाइप बी हो?
बेन्चाको चार्जर तँलाई किन चाहियो फेरि?
अनि चार्जर छोडेर त आउनु होला नि, घरिघरि आइरहनुहुन्छ। तर मैले तपाईँको बारेमा चाहिँ खासै सोचिनँ।
किन?
जुन दिनदेखि कवितालाई देखेँ मैले अरू केटीहरूको बारेमा सोच्नै छोडिदिएँ कि। तर एउटा फिल्म चाहिँ मैले पनि बनाउन लागेको छु क्या।
कुन फिल्म?
अब कुन फिल्म भन्ने कुरा चाहिँ वाइफाई क्या, फिल्मको नाम चाहिँ वाइफाई हो क्या अब होइन।
अँ अँ
त्यसमा हिरोनी चाहिँ होइन, अरूको चान्सै छैन, सिधै कविता हो होइन।
अँ अँ अँ
हिरोमा चाहिँ मैले हाम्रो डिरेक्टर साहबलाई खेलाउने विचार गरेको छु क्या। र आजै तपाईँको म अडिसन चाहिँ लिन्छु, तपाईँको डाइलग है।
अँ
म त अड्किएँ, मलाई त एलियनले अपहरण गर्यो, सुन्नु है।
अँ
म त अड्किएँ, मलाई एलियनले अपहरण गर्यो, म त कता भड्किए भड्किए बचाउ कविता।
अँ अँ अँ
तपाईँले कस्तो पेल्नुहुन्छ कलाकारलाई अडिसन लिने बेलामा? लो भन्नुहोस्,
तँ दिन गएको थिइस् कि क्या हो?
लो भन्नुहोस्। आज फसाएन त यहाँ प्रडक्सन म्यानेजरले।
डायलग,
ल एकछिन सबैजना शान्त हौँ है, अब उहाँको अडिसन सुरु भयो।
गर्नुपर्ने के?
खै ल ल ल, डायलग त चाहिने है।
यति लामो त सम्झिन पनि सक्दिनँ।
कविताकै छ। यहाँ हेर त, कवितालाई तेरो जोकले हँसाएर गाह्रो भइसक्यो।
जिन्दगीभर हँसाउँछु भनेकै हो, मान्दिनन्। ल तपाईँलाई अलिक सजिलो डाइलग दिन्छु म है। ल, फतर फतर नगर कविता, लतर पतर हुन्छ।
प्रदीप, उहाँ प्रदीप भन्नुभएको होला हजुरलाई। दुईटा प्रदीप छ कि होइन, उहाँ प्रदीपलाई भन्नुभएको होला, रङ भन्नु, उहाँ उता कलाकार उता।
यो।
ल तपाईँले राम्रो डायलग भन्नुभयो, तपाईँलाई मैले फिल्ममा लिएँ। Thank you so much. एक्लो फिल्मको लागि एकचोटि जोरदार ताली बजाइदिनु। यो चाहिँ नेपालमा बनेको भन्दा अलिकति फरक खालको फिल्म छ। तपाईँले नेपाली डायलग नभने नि नेपाली फिल्मलाई चाहिँ विश्व सामु अलिकति पुर्याउने कोसिस गर्नुभएको छ। यो सफल मिलोस्, एकदमै शुभकामना छ। एक्लो टिमको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिनु। ल धन्यवाद है त।